अब सुशीला कार्कीको क्याबिनेटले खास यसलाई चाहिँ अगाडि नै सार्वजनिक गरेर कार्यान्वयनमा लिएर जानुपर्ने हो।
चुनावभन्दा अगाडि।
अगाडि कार्यान्वयनमा लिएर गएर चाहिँ बाँकी भएको चाहिँ पछाडि अब नयाँ बन्ने सरकारलाई उहाँले सुम्पिदिन पर्थ्यो। अब यो गरिएको देखिएन। भदौ 23 र 24 गतेको घटनाका योजनाकारहरूको उद्देश्य पनि नेपाललाई दीर्घकालीन रूपमा द्वन्द्वमा फसाउने, नेपाललाई स्थिर हुन नदिने, दोषी देखाइया छ, कारवाही गर्न सिफारिस गरिएका छ मल्लिक आयोगले, तर उहाँहरूले राजकीय पद पाउनु भएको छ नि।
पाउनु भएको छ, हो।
त्यस्तै 62 63को पनि त्यही देखिन्छ। त्यसकारण यो प्रतिवेदनका दोषी जो जो छन् उनीहरूले अझ बढी राजकीय सम्मान पाउने पनि हुनसक्छ, पहिलाको दुईटा नजिरले त त्यो भन्यो।
सम्भावना त्यही देखिन्छ हैन?
पूर्व राष्ट्र प्रमुख ज्ञानेन्द्र शाहले जो आशय व्यक्त गर्नुभयो त्यो निकै सुझबुझपूर्ण नेपालको दीर्घकालीन हितसँग जोडिएको थियो। र अहिलेको मत परिणाम, यो मत परिणाम निर्माण किन भयो त भन्दा पूर्व राष्ट्राध्यक्ष भनौँ, पूर्व राजा भनौँ,
हजुर। हो।
ज्ञानेन्द्र शाहले जित हासिल गर्नुभएको रूपमा म बुझ्छु।
ज्ञानेन्द्र शाहले जित हासिल गर्नुभयो।
त्यो भनेको नेपाललाई जिताउनेतर्फ यो मत परिणाम निर्माण गरिएको छ। नेपाली जनताले निर्माण गरिदिया हो नि त यो दुई तिहाई। यहाँ पृथ्वी पथ र के के पथ भन्दै जो बाहिर कुर्लेका थिए ती सबै देश विरोधी तत्त्व भएको पुष्टि गर्यो राप्रपाको मत परिणामले। देश विरुद्धका दुश्मनहरूलाई फिल्टर गरिएको हो यो। यहाँ कथित राष्ट्रवादीहरू, कथित देशभक्तहरूलाई फिल्टर गरिएको हो। यसमा ज्ञानेन्द्र शाहको महत्त्वपूर्ण हात छ। देशलाई जसले आगो लगायो त्यो देशले त्यसलाई सजाय दिन्छ भन्ने चाहिँ मेरो विश्वास हो।
हजुर।
होइन, आगो लाउनेलाई सहयोग गर्नलाई कारवाही हुनु पर्यो, आगो निभाउनको निमित्त चाहिँ सहयोगी हुनेहरू पुरस्कृत हुनु पर्यो नि त। दोषीमाथि चाहिँ अनुसन्धान हुनुपर्छ। हेर्नुहोस्, कारवाहीमा लिएर जानु भन्नुको अर्थ सजाय दिनु होइन, राजकीय पद दिनु पनि त त्यो चाहिँ कार्यान्वयन गर्नु नै हो। नेपाली सेना, नेपाल प्रहरी भन्ने बित्तिकै अनुसन्धान गर्न हुँदैन भन्ने मान्यता म राख्दिनँ। यसले के फाइदा पुग्छ त भन्दा यदि संस्थागत रूपमै नेपाली सेना, नेपाल प्रहरी, नेपाल सरकारको मोर्चा सम्हालेको प्रधानमन्त्री, गृहमन्त्री लगायत सिडिओ लगायत जसको नाम आएको छ, एउटा कर्तव्यनिष्ठ प्रहरी कर्मचारीहरू फिल्डमा खटिँदाखेरि झन्डै 1000 प्रहरीमाथि प्रश्न उठाइएको भन्ने पनि छ, उनीहरूमाथि अनुसन्धान हुनुपर्छ।
हो।
तर यो प्रतिवेदन यिनीहरूमाथि अनुसन्धान गर्न लायक छ है भनेर सुझाव मात्र दिया हो।
हो।
र त्यही प्रतिवेदनमा उहाँहरूले कार्की आयोगले बयान त लिएको छ। उहाँहरूले भनेअनुसार त उहाँहरू ऐन कानुनभित्रै नेपाली सेनाका प्रधान सेनापतिले भन्नुभएको छ, भदौ 24 गते बिहानै राष्ट्रिय सुरक्षा परिषदको बैठक राख्ने निर्णय त नेपाली सेनाले गर्ने होइन नि, नेपाल प्रहरीले गर्ने होइन नि, त्यो त नेपाल सरकारले आह्वान गर्नु पर्यो। नेपाली सेना परिचालनको निर्णय गर्नु पर्थ्यो। प्रधान सेनापतिले त्यही भन्नुभएको छ, गरिया छैन।
हो।
अर्को हाम्रो स्थानीय प्रशासन ऐन 2028 अनुसार कारवाही भएको छ, त्यो चाहिँ जिल्ला सुरक्षा समिति अन्तर्गत, त्यसको नेतृत्व सिडिओले गर्नुहुन्छ। त्यसकारण सिडिओहरूले सम्पूर्ण कार्यहरू गरिरहनु भएको देखिन्छ। हामीले हेर्दाखेरि हामी पनि फिल्डमै छौँ नि 23 गते।
23 र 24 गतेको जेनजी आन्दोलन पश्चात जुन सरकार बन्यो, सुशीला कार्कीको सरकार, सुशीला कार्कीको सरकारले चुनाव पनि सम्पन्न गरेको छ। चुनावको सम्पन्नपछि अब अहिले सरकार पनि बनेको छ हैन। लगभग लगभग अब शपथ खाएपछि सभासदको शपथ खाइसक्नु भएको छ र भोलि बालेनले पनि शपथ चाहिँ यो विभिन्न धार्मिक गुरुहरूलाई राखेर साइडमा शपथ खाने कुराहरू बाहिर आएको छ। अब जुन त्यो 23 र 24 गतेको जेनजी आन्दोलनको जुन घटना भएको थियो त्यसमा चाहिँ विभिन्न जस्तो क्षतिहरू भएको थियो हैन, सिंहदरबार जलेको कुराहरू, संसद भवन जलेको कुराहरू, विभिन्न जुन प्रहरी कार्यालयदेखि लिएर जस्तो त्यहाँ चाहिँ घटनामा अब जेनजी युवाहरू अनि त्यसपछि प्रहरीहरू पनि मरेको थिए।
अब त्यसलाई लिएर कार्की, गौरीबहादुर कार्कीको संयोजकत्वमा एउटा आयोग बनेको थियो। त्यो चाहिँ गौरीबहादुरको जुन प्रतिवेदन अब चुनाव अगाडि नै तयार भएको होला सायद, अब पछि सार्दा सार्दा चुनावपछि भन्दा भन्दै लगभग लगभग अहिलेसम्म अब अस्ति गौरीबहादुरले बुझाउनु भयो, तर अहिलेसम्म आधिकारिक रूपले सार्वजनिक गरिएको छैन। अब सार्वजनिक भयो, कसरी भयो भन्दाखेरि एउटा मिडियाले सार्वजनिक गरेको छ। यो चाहिँ गौरीबहादुर आयोगको चाहिँ प्रतिवेदनमा आधारित भनेर उनीहरूले त्यो सार्वजनिक गरेको छ। यो जुन सार्वजनिक हुने क्रममा अब यो सुशीला कार्कीले किन यो चाहिँ आधिकारिक रूपमा गर्न नसकेको होला र यो सार्वजनिक हुन्छ होला कि हुँदैन होला कि अथवा यही यस्तै होला कि के भन्नुहुन्छ?
अब यो भदौ 23 र 24 गतेको घटना अनुसन्धान गर्न
हजुर
सरकार, सुशीला कार्कीको सरकार तयार नभएको सङ्केत हो यो।
हजुर
उनीहरूले प्रतिवेदन बुझ्ने भएदेखि यसै उसै त अहिलेकै अब चुइएको प्रतिवेदन भन्नुपर्छ यसलाई।
हो
त्यो प्रतिवेदनमा उनीहरूले जजसको बयान लिए, 23 गतेको चाहिँ कम्प्लिट लिए, 24 गतेको चाहिँ सरकारलाई जिम्मेवारी छोडिदिए। त्यो देखिन्छ सार्वजनिक भएको अथवा चुइएको प्रतिवेदनमा।
हो हो
अब यो प्रतिवेदन सम्भवतः अब यो जनआस्थाले हो सबैभन्दा पहिला सार्वजनिक गरेको।
हो गरेको।
यो आंशिक रूपमा सबै केही अब तलमाथि भए पनि आंशिक रूपमा सत्य देखिन्छ। अब यो सुशीला कार्की आयोगले सार्वजनिक गरे भए पनि त कारवाही गर्नको लागि उनीहरूको पूर्ण सरकार थिएन। सुशीला कार्कीको सरकार भनेको सङ्क्रमणकालीन सरकार थियो। अब सुशीला कार्कीको क्याबिनेटले खास यसलाई चाहिँ अगाडि नै सार्वजनिक गरेर कार्यान्वयनमा लिएर जानुपर्ने हो।
चुनावभन्दा अगाडि
अगाडि कार्यान्वयनमा लिएर गएर चाहिँ बाँकी भएको चाहिँ पछाडि अब नयाँ बन्ने सरकारलाई उहाँले सुम्पिदिन पर्थ्यो। अब यो गरिएको देखिएन। हुँदा हुँदा बरु सुशीला कार्की अब यो क्याबिनेटले यो प्रतिवेदन चुइएको प्रति समेत कुनै ध्यानाकर्षण भएको जानकारी दिएन, हैन।
देखिँदैन।
यो त राष्ट्रिय सुरक्षाको कुरा विषय भयो क्या यो।
हो
अब यो त एउटा दुई तिहाई निकटको सरकार विस्थापन गरेको घटनासँग सम्बन्धित छ भदौ 23 र 24 को।
हो हो
अब यो आयोग एउटा प्रतिवेदन बनाउने आयोग भए पनि त यो त सरकारको चाहिँ मूल डकुमेन्ट हो।
हो
सरकारले के बुझ्नु हुँदैन थियो, होइन?
हुँदैन थियो, बुझेदेखि यसरी हो
अब बुझिसकेपछि सार्वजनिक गर्नु पर्थ्यो। अब सार्वजनिक नगरिकन चाहिँ पहिला अन्तबाट आउँदा पनि जिम्मेवार हुँदैन भनेपछि दाल में कुछ काला आए
हजुर
अथवा भदौ 23 र 24 को घटनाका अब जो जो योजनाकार थिए त्यो योजनाकारहरू पनि फेल भएको मैले त पहिलादेखि नै यो विश्लेषण गर्दै आएको कुरा हो, विषय छ यो। 23 र 24 का घटनाका योजनाकार फेल भएको सन्दर्भमा त्यसलाई चाहिँ नेपालको सुरक्षा निकायले कमान्डिङ गरेको, सुरक्षा निकायले एउटा सङ्क्रमणकालीन सरकार बनाउन सफल भएको मध्यस्थकर्ता मार्फत, होइन, नेपाली सेनाले त्यसको मध्यस्थकर्ता गर्यो। त्यो अन्तर्गत सुशीला कार्की प्रधानमन्त्री हुनुभयो र उहाँले प्रतिवेदन सार्वजनिक गर्नु भएन भन्दा हामीले चाहिँ योभन्दा पछाडि बन्ने कुनै पनि सरकार विश्वासयोग्य नभएको अर्थमा बुझ्छु म चाहिँ, त्यो बुझ्छु। जे पनि हुनसक्छ योभन्दा पछाडि कि नेपालले एउटा आफ्नो ट्र्याक छुटाइसक्यो, राजनीतिक ट्र्याक छुटाइसक्यो। यसपालि दुई तिहाई निकटको रासपा जो बन्यो, रासपा पार्टीको सिद्धान्त विचार नभएको, मान्छेलाई सङ्गठन आवश्यक भएन, विचार आवश्यक भएन, राजनीतिक मुद्दा आवश्यक भएन नि, केही काम लागेन नि। तर सुशीला कार्कीले यसलाई किन अगाडि बढाउनु भएन त भन्दा उहाँका सफ्ट पछाडिका सफ्ट पावर जो शक्ति छ, सुशीला कार्कीको पछाडिको आन्तरिक शक्ति भन्छु म, त्यो शक्तिको सुझाव अनुसार चाहिँ उहाँले सार्वजनिक गर्नु ठिक नहुने उहाँको बुझाइरह्यो। अब नयाँ सरकारलाई चाहिँ यो चुनौती देख्छु म। नयाँ सरकारले अब आफूलाई प्रस्तुति कसरी गर्छ?
अब जस्तो यो एउटा प्रतिवेदन अब गौरीबहादुर कार्कीले सरकारलाई बुझाएको छ, अब भोलिदेखि अब सुशीला कार्कीले आधिकारिक रूपमा अब नयाँ सरकार त भइहाल्छ होइन, अब बालेन प्रधानमन्त्री भनिएको छ, अब भोलि त्यही नै होला।
नयाँ सरकार आउँछ, देख त्यही बुझिन्छ आउला।
अनि यो जुन गौरीबहादुर कार्कीको प्रतिवेदन छ नि, बालेनको लागि कतिको चुनौती बन्न सक्छ र उहाँले यो सार्वजनिक गर्ने नगर्ने होइन, कस्तो देख्नुहुन्छ तपाईँ?
होइन, मूलत राज्य सत्ता हो। अब यो चुइएको प्रतिवेदनमा पूर्णतया सत्तालाई कमजोर देखाइएको पाइयो।
हो,
सत्ता भनेको नेपाली सेना, नेपाल प्रहरी,
प्रहरी
एउटा कार्यक्षेत्रमा खटिरहेका सरकारी कर्मचारीहरू,
हो,
होइन, एबिसिडी नाममा चाहिँ सुरक्षा ल्याक्सेस भएको भन्ने मूल त्यसको चाहिँ निचोड देखिन्छ।
हो,
लापरवाहीपूर्ण काम, यद्यपि अब प्रधानमन्त्री र गृहमन्त्रीलाई समेत त्यसो भनिया छ, होइन।
प्रधानमन्त्री, गृहमन्त्री अनि प्रहरीका आइजिबी होइन, त्यस पछाडि
त्यही त, यो भनेको सत्तामाथिको प्रहार हो, नेपालको स्थायी सत्ता हो यो भनेको।
हो अनि
बालेनजी प्रधानमन्त्री हुँदै हुनुहुन्छ, प्रधानमन्त्री त्यो त अस्थायी सरकार हो, कम्तीमा 5 वर्षको समयावधि नै हुन्छ।
हो हुन्छ, हो।
त्यसकारण नेपालको स्थायी शक्तिलाई धक्का दिने काम यो प्रतिवेदनबाट गरेको हुनाले अब सरकार र स्थायी शक्तिबीचको टसल देखिन्छ। यो प्रतिवेदनलाई आधार मानेर यदि यो प्रतिवेदन औपचारिक हो भने नेपालको स्थायी शक्ति अर्थात् सत्ता, स्थायी सत्ता र नयाँ सरकार बीचको चाहिँ टसल देखिन्छ। यो किन गराउन खोजियो त भन्दा भदौ 23 र 24 गतेको घटनाका योजनाकारहरूको उद्देश्य पनि नेपाललाई दीर्घकालीन रूपमा द्वन्द्वमा फसाउने, नेपाललाई स्थिर हुन नदिने, राजनीतिक मुद्दा पनि त्यस्तै बनाइदिने, मानवाधिकारको नाममा पनि यावत नाममा, यावत सन्धि सम्झौता हक अधिकार विभिन्न नाममा चाहिँ सामाजिक न्याय के के भन्छन् नि, त्यो सबैको नाममा नेपाललाई एकताबद्ध हुन नदिने, राष्ट्रिय एकतामा आउन नदिने, दीर्घकालीन द्वन्द्वमा फसाइरहने योजना अन्तर्गत यी काम भएको देखिन्छ। यो नयाँ सरकारले कार्यान्वयनमा ल्याउला कि नल्याउला भन्दा अब योभन्दा पहिलाको हामीले प्र्याक्टिस हेर्ने हो भने प्रतिवेदनले दोषी देखाएका, विशेष गरी 2046 को आन्दोलनपछि बनेको मल्लिक आयोग, 62-63 को राजनीतिक परिवर्तनपछि बनेको रायमाझी आयोग, होइन, त्यो दुवै प्रतिवेदनले चाहिँ दोषी ठहराएका पात्रहरूले राजकीय सत्ता प्राप्त गरेका छन्।
हो, ए अँ
46 पछिका चाहिँ लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापाहरू, होइन, निश्चय शमशेर जवराहरू, उहाँहरूले राजकीय दोषी देखाइया छ, कारवाही गर्न सिफारिस गरिएका छ मल्लिक आयोगले, तर उहाँहरूले राजकीय पद पाउनु भएको छ नि।
हो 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 पाउनु भएको छ, हो।
त्यस्तै 62-63 को पनि त्यही देखिन्छ। त्यसकारण यो प्रतिवेदनका दोषी जो जो छन् उनीहरूले अझ बढी राजकीय सम्मान पाउने पनि हुनसक्छ।
सम्भावना त्यही देखिन्छ होइन?
पहिलाको दुईटा नजिरले त त्यो भन्यो, दोषी हो उहाँहरूलाई कारवाही गर्नुपर्छ भनेर किटानै गरे नि। कृष्णजङ रायमाझीले त अहिले पनि भनिरहनु भएको छ यो घटनाक्रम विकास हुनुमा, अहिले पछिल्लो घटनाक्रम विकास हुनुमा 46 सालको र 62-63 का दोषीहरूलाई कारवाही नगर्नुको परिणाम नेपालमा चाहिँ नेपाल प्रतिकूलको संविधान जारी हुन सफल भयो भन्नुभएको छ क्या। यहाँ चाहिँ एउटा विकृत राजनीतिक अभ्यास सुरुवात भयो भन्नुभएको छ क्या। अब हेरौँ यो नयाँ सरकारले यसलाई चाहिँ कार्यान्वयनमा लिएर जाने गरीको के तयारी गर्छ, अब कस्तो तयारी गर्छ भन्ने विषय चाहिँ अब अलि पछिको, अहिले नै अलि हतार होला होइन। अब कारवाहीमा लिएर जानु भन्नुको अर्थ सजाय दिनु होइन, राजकीय पद दिनु पनि त त्यो चाहिँ कार्यान्वयन गर्नु नै हो, अथवा कार्यान्वयन गर्नु के अरे कारवाही गर्नु नै हो।
राजकीय पद दिएपछि
कारवाही गर्नु भनेको त प्रक्रिया अगाडि बढाउनु न हो। उहाँहरूले मलाई जहाँसम्म लाग्छ उहाँहरूले राजकीय पद पाउनुहुन्छ।
पाउनुहुन्छ। गौरीबहादुर कार्कीको यो जुन प्रतिवेदनमा नाम छ अरे भनेर भनिएका व्यक्तिहरू पनि अहिले लगभग लगभग 12-14 जना त यही सरकारमा, यही रासोपाको सरकारमा नाम छ भनेर सुनिएको छ। अब भनौँ न, त्यसकै आधारले पनि त राजकीय पद त पाउनुहुन्छ होला।
त्यो भन्दा पनि दोषी के? अब यो नयाँ सांसदहरूको हकमा त यो त मलाई लाग्छ अबको समयमा पहिलाको जस्तो एकतर्फी मात्र अनुसन्धान हुँदैन। अनुसन्धानका सरकारी पाटो एउटा भयो, यसका विभिन्न पाटाहरूबाट अनुसन्धानहरू हुन्छन् होइन। यो चाहिँ देश जलाउने पक्ष र देश त्यो जलेकोलाई निभाउने पक्ष बिचको यो चाहिँ अब टसलबाट सुरुवात हुन्छ होइन।
बनाउनु ए
अब हामीलाई अहिले के भ्रम छ भने कैयौँको होला कि देशमा आगो लाउने पक्षधरहरू सांसद भएर म बच्छु भन्ने अथवा कुनै राजनीतिक नियुक्ति लिएर म बच्छु भन्ने उहाँहरूलाई लाग्नु स्वाभाविक हो।
कोही सांसद भए
र म देशभक्तहरूलाई के भन्छु भने हामी एकदमै अब विवेकपूर्ण तरिकाले हामी एकदमै प्रोएक्टिभ हुनुपर्छ अब, किनभने देशलाई खरानी बनाउनेहरूले एक किसिमबाट जनताबाट अनुमोदित भइसकेको परिस्थितिमा उनीहरूले अब औपचारिक रूपमा त झन् के गर्लान् होइन। नेपालको सिङ्गो सुरक्षा निकायले त्यत्रो प्रयत्न गर्दा त सकेन देशलाई खरानी बनाउनबाट भने यहाँ मदन भण्डारी मार्नबाट बचाउन सकेन, दर हत्याकाण्ड घटाउनबाट रोक्न सकेन भने अब त देशलाई खरानी लाउनेहरू, खरानी बनाउनेहरू त्यही खरानीको टिका लगाएर चाहिँ उहाँहरू अब हामी नै हो भनेर एउटा पिउसो गोर्खातिरको चाहिँ पिउसो तातोपानी नाकामा गएर चाहिँ अर्डर दिँदै रहेछ कर्मचारीलाई, नेपाल टेलिकमको कार्यालयमा गएर चाहिँ यस्तो यस्तो गर्नु भनेर अर्डर दिँदै रहेछ भने यो अराजकताको हद कहाँ पुग्ला भन्दा यसलाई एकदमै ध्यान दिनुपर्छ। देशभक्त नेपालीहरू प्रोएक्टिभ भएर अगाडि बढ्नुपर्छ ताकि यो अब चुनाव भयो, भदौ 23-24 को आन्दोलन अगाडि बढ्यो, पुरानो सत्ता विस्थापित भयो होइन, नयाँ सत्ता बनाउँछु भन्ने त बन्छ बन्दैन थाहा छैन। नयाँ सरकार बनेको सन्दर्भमा यसभित्रका देश
किन नयाँ सरकार बन्छ कि बन्दैन अहिले पनि चाहिँ कन्फ्युज छ।
होइन सत्ता र सरकार फरक हो। मैले भनेको थियो सत्ता पुरानो छ, हुन्छ नै, स्थायी सत्ता अघि मैले भने नि, स्थायी सत्ता भनेको हाम्रो यहाँको नियम हो, कानुन हो, अहिलेसम्मका पद्धतिहरू हुन् र त्यसलाई कार्यान्वयन गर्ने चाहिँ राज्यका इकाइहरू हुन् नि त। एउटा विभाग नेपाली सेनाको विभाग, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, हाम्रो चाहिँ राज्यका अङ्ग र विभागहरू होइन, हाम्रो कर्मचारी प्रशासन, यद्यपि बाहिर रहनुभएका हाम्रा चाहिँ विषय विज्ञहरू हुनुहुन्छ नि त, विशेषज्ञहरू हुनुहुन्छ, सबै विशेषज्ञहरूलाई हामीले चाहिँ आरोप लाउनु पनि हुँदैन, उहाँहरू थिङ्क ट्याङ्कको रूपमा रहनु भएको छ। तपाईँहरूको जस्तो पत्रकारहरूको ठुलो समूह छ, क्रेडिबिलिटी कति छ नेपालको पत्रकारको? दक्षिण एसियामा हेर्ने हो भने मानवाधिकार, पत्रकारितामा, पत्रकारहरूको हकमा, अदालतको हकमा हामीले चाहिँ तुलनात्मक रूपमा दक्षिण एसियामा नेपाल निकै अगाडि हो।
हजुर
त्यसकारण त्यो स्थायी सत्ताका विरुद्ध नयाँ सरकार कसरी प्रस्तुत हुन्छ मापन त्यसले गर्छ भन्ने कुरा हो, न कि यो नयाँ सरकार बन्ने बित्तिकै चाहिँ अब देशलाई आगो लाउनेहरूले नै सबैभन्दा ठुलो पुरस्कार पाउँछन् भन्ने चाहिँ यो प्राकृतिक सिद्धान्त अन्तर्गत चाहिँ पर्दैन। अब राजनीतिक सिद्धान्तमा त्यो पर्ला, अब त्यो भनेको हद्द भए 5 वर्षको समयावधि नै हो। तर नेपालले त्यसलाई बिर्सिँदैन कि नेपाललाई आगो जसले लगाए नि, देशलाई जसले आगो लगायो त्यो देशले त्यसलाई सजाय दिन्छ भन्ने चाहिँ मेरो विश्वास हो।
हजुर। अब जस्तो यो जुन गौरीबहादुर कार्कीको यो जुन प्रतिवेदनमा विभिन्न व्यक्तिहरूको नाम अघि मैले पनि भने, जस्तो तपाईँ त सुरक्षा अभिभावक
अभिभावक मान्छौँ हामी, नेपालको सुरक्षा निकायलाई अभिभावक मान्नुपर्छ भन्छौँ।
मान्नुपर्छ भनेर भन्नुहुन्थ्यो पहिलेदेखि। तपाईँ यो नेपाल आर्मीलाई पनि त्यो जुन जस्तो तपाईँको सिंहदरबार जलिरहँदाखेरि आर्मीले चाहिँ केही पनि गर्न सकेन, त्यहीँभित्र जोडिएको गढ त्यहीँ छ होइन, केही पनि गर्न सकेन भनेर त्यहीँ त्यहाँ मुछिएको कुराहरू छ। पुलिसको पनि, नेपाल प्रहरीमा पनि जस्तो यो चन्द्रकुबेर खापुङको नामहरू आउँछ र सशस्त्र प्रहरीको नाम पनि त्यहाँ छुटेको छैन। यसरी हेरिरहँदा त जुन सुरक्षा निकाय होइन योहरूलाई पनि त यसरी मुछिएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
तपाईँले भन्नुभएको विषय यो प्रतिवेदनमा जसरी नाम ल्याइयो नि, यो नाम नेपाल विरुद्धका दुश्मनहरूले स्थायी सत्ता सिद्ध्याउनको लागि एउटा मुछिएको त्यहाँ बुझिन्छ।
हजुर हजुर
अर्को, अब उनीहरूमाथि छानबिन हुनुपर्छ कि पर्दैन त भन्दा नयाँ सरकारले अनुसन्धान गरोस् भन्छु म।
हजुर हजुर
नयाँ सरकारले अनुसन्धान गरोस्।
हजुर
नेपाली सेना, नेपाल प्रहरी भन्ने बित्तिकै अनुसन्धान गर्न हुँदैन भन्ने मान्यता म राख्दिनँ। यसले के फाइदा पुग्छ त भन्दा यदि संस्थागत रूपमै नेपाली सेना, नेपाल प्रहरी, नेपाल सरकारको मोर्चा सम्हालेको प्रधानमन्त्री, गृहमन्त्री लगायत सिडिओ लगायत जसको नाम आएको छ, एउटा कर्तव्यनिष्ठ प्रहरी कर्मचारीहरू फिल्डमा खटिँदाखेरि झन्डै 1000 प्रहरीमाथि प्रश्न उठाइएको भन्ने पनि छ, उनीहरूमाथि अनुसन्धान हुनुपर्छ।
हो
तर यो प्रतिवेदन यिनीहरूमाथि अनुसन्धान गर्न लायक छ है भनेर सुझाव मात्र दिया हो।
हो
र त्यही प्रतिवेदनमा उहाँहरूले कार्की आयोगले बयान त लिएको छ। उहाँहरूले भनेअनुसार त उहाँहरू ऐन कानुनभित्रै नेपाली सेनाका प्रधान सेनापतिले भन्नुभएको छ, भदौ 24 गते बिहानै राष्ट्रिय सुरक्षा परिषदको बैठक राख्ने निर्णय त नेपाली सेनाले गर्ने होइन नि, नेपाल प्रहरीले गर्ने होइन नि, त्यो त नेपाल सरकारले आह्वान गर्नु पर्यो। नेपाली सेना परिचालनको निर्णय गर्नु पर्थ्यो, प्रधान सेनापतिले त्यही भन्नुभएको छ, गरिया छैन।
हो
अर्को हाम्रो स्थानीय प्रशासन ऐन 2028 अनुसार कारवाही भएको छ, त्यो चाहिँ जिल्ला सुरक्षा समिति अन्तर्गत, त्यसको नेतृत्व सिडिओले गर्नुहुन्छ। त्यसकारण सिडिओहरूले सम्पूर्ण कार्यहरू गरिरहनु भएको देखिन्छ। हामीले हेर्दाखेरि हामी पनि फिल्डमै छौँ नि, 23 गते 24 गते पनि फिल्डमा छौँ, 23 गते पनि फिल्डमै छौँ।
हो फिल्डमै छ, हो
अझ म स्वयंले माइती घरबाट त्यो टिओबी रहेछ, मलाई नाम थाहा भएन, मैले 20-25वटा बाइकहरू, सबभन्दा पहिलो त्यो बाइक मैले टिकटकबाट लाइभ गरिरहेकै बेलामा म लगायत डाक्टर सुन्दरमणि दीक्षित र म सँगै छौँ त्यहाँ, हामी दुवैजनाले भन्दैछौँ यो आन्दोलनमा घुसपेट हुने भयो, यो मोटरसाइकलवालाहरू घुम्या घुमै छन् भनेर हामीले बोलेको कुरा अझ आएको छैन।
बुलेट बाइकहरू। हजुर
भनेपछि अनुसन्धान हुनुपर्छ, उहाँहरूले ड्युटी सही तरिकाले निर्वाह गर्नु भएको छ कि छैन। अघि मैले भनेको जस्तो राजकीय पद भनेको चाहिँ उहाँहरूले संविधानभित्र रहेर आफ्नो दायराभित्र रहेर चाहिँ कार्य सम्पादन गर्नुभएको चाहिँ हामीले बाहिर देख्छौँ। अबको सरकारले अनुसन्धान गर्दाखेरि त्यो पुष्टि भयो भने उहाँहरूलाई थप पुरस्कार दिनुपर्छ, विशेष पुरस्कार दिनुपर्छ, होइन?
हजुर
होइन संविधानभन्दा बाहिर, उहाँहरूको अधिकार क्षेत्रभन्दा बाहिर पुरै लापरवाही, उहाँहरूलाई ड्युटीमा जो खटाइएको छ नि त्योभन्दा बाहिर कार्य गर्नु भएको रहेछ भने त उहाँहरू पनि सजायको भागीदार त हुनुपर्छ नि।
हजुर हजुर
त्यसकारण नेपाली सेना भन्ने बित्तिकै सिङ्गो संस्था होइन, होइन? प्रधान सेनापतिले गलत निर्देशन दिनुभएको रहेछ भने उहाँले त भन्नुभएको निर्देशन दिने मेरो कामै होइन, स्थानीय प्रशासन ऐन अन्तर्गत जिल्ला सुरक्षा समितिको बैठकले निर्णय गर्छ।
हजुर
त्यसकारण हामीले चाहिँ सिंहदरबारमाथि लागेको आरोप जो छ त्यहाँको चाहिँ कर्णेलमाथि हामीले कोर्ट मार्शल गऱ्यौँ र अन्त पनि हामी त्यो हेर्दैछौँ भनेर कारवाहीको सिफारिस पनि त्यस्तै भएको छ नि त।
हजुर
त्यसकारण यो निष्पक्ष अनुसन्धान चाहिँ हुनुपर्छ, ताकि के कारण त सुरक्षा ल्याप्सेस भयो भनेर होइन नि त, होइन? अबको सरकारले के ध्यान दिनु पर्यो भन्दा नेपाल प्रहरीले मागेको इक्विपमेन्ट दङ्गा नियन्त्रण गर्नलाई, भिड नियन्त्रण गर्नको लागि प्रहरीले मागेको इक्विपमेन्ट के सरकारले दियो त?
कम क्षति पुग्ने
दिनुपर्छ कि पर्दैन,
त्यो त पर्छ।
होइन?
हो
त्यो चाहिँ नदिने, अनि एउटा लट्ठी लिएर सडकमा चाहिँ ड्युटी गर्नुपर्ने प्रहरीलाई एसएलआर दिएर पठाउने, त्यो प्रहरीको आफ्नो निर्णय हो।
मेटल गोलीसहित।
मेडल त्यो प्रहरीले मलाई चाहिँ एसएलआरले नत्र म ड्युटी जान्न भनेर कुनै प्रहरीले माग त पक्कै गरे थिएन होला, होइन?
हो
त्यसकारण यो एकदमै यो महत्त्वपूर्ण विषय आगामी नेपालको सिङ्गो राष्ट्रिय सुरक्षाको विषयसँग यो जोडिन्छ, होइन? जसरी अब अहिलेकै प्रतिवेदन लिकेज भयो, चुइयो, हाम्रो चाहिँ महत्त्वपूर्ण राष्ट्रिय त्यस्ता गोप्य कागजपत्रहरू कति चुइयो होला नि त, अहिलेसम्म हेर्दा त्यो देखिएन भन्दा त हाम्रो सुरक्षा ल्याप्सेस त्यहाँ पनि हो नि त। 1816को सुगौली सन्धिको पत्र छैन भन्ने छ अहिलेसम्म, होइन?
हो धेरैवटा पत्रहरू, सन्धि पत्रहरू जल्यो भनिरहेको छ।
अनि सन्धि पत्रहरू हरायो, अब जल्ने त अझ जले, त्यो जले योभन्दा पहिल्यै तपाईँको चाहिँ रत्न पार्कमा भएको त्यो चाहिँ अञ्चलाधीश कार्य जलाउँदा के जलाइयो, 30 सालमा सिंहदरबार जलाउँदा के जलाइयो, अब अस्ति जलाउँदा के के जलाइयो होइन।
हो
त्यो त देश विरुद्धका दुश्मनहरू बलियो भएपछि गर्ने त्यही हो भन्दा हामी आन्तरिक रूपमा टुटफुट भयौँ, हामी राष्ट्रिय एकतामा आएनौँ, एक र अर्का बीच समन्वयात्मक भएनौँ भनेको राज्य कमजोर भयो। अब यस्तो राज्य चाहिँ रहनुहुन्न है भन्ने त्यो सिंहको म्यासेज हो नि त, यो नेपाललाई म्यासेज हो। त्यसकारण अब बन्ने सरकारले स्थायी सत्तासँग समन्वय गरेर राष्ट्र बलियो र विकासमा ध्यान दिनुपर्ने चाहिँ हुन्छ। त्यसकारण यो आयोगले चाहिँ इङ्कित गरेकाहरूमाथि, जो जो माथि इङ्कित गरेको छ अनुसन्धान हुनु पर्यो र बाँकी 24 गतेको चाहिँ छोएकै छैन भने जस्तो देखिया छ। 24 गतेको घटनामा को को संलग्न हो, जस्तो सुकै पद होस्, यसमा पूर्व राष्ट्र प्रमुख ज्ञानेन्द्र शाह पनि कतैबाट इन्भल्भ देखिन्छ भने त्यो अनुसन्धान गर्दाखेरि त्यहाँ पनि चाहिँ ध्यान दिनुपर्छ। हेर्नुहोस्, जोसुकै होस् के, सेना प्रमुख, प्रहरी प्रमुख, तपाईँ हामी जस्तो म पनि त म माथि पनि त अनुसन्धान हुनु पर्यो नि त।
हजुर,
त्यस सम्पूर्ण दोषी को छन् त?
पत्रकार फिल्डमा हिँड्ने होइन? हो।
किनभने सत्य त देशमा आगो लागेको सत्य हो होइन। आगो लाउनेलाई सहयोग गर्नेलाई कारवाही हुनु पर्यो, आगो निभाउनको निमित्त चाहिँ सहयोगी हुनेहरू पुरस्कृत हुनु पर्यो नि त। दोषीमाथि चाहिँ अनुसन्धान हुनुपर्छ। हेर्नुहोस्,
हजुर, अब जुन यो 21 गतिको चुनाव पश्चात एउटा निर्णय, एउटा चाहिँ जनताले निर्णय गरेका छन्, एउटा रिजल्ट आएको छ। अब रासोपाले लगभग लगभग 2/3 एउटा म्यान्डेट पाएको छ, सिट त्यसै गरी आएको छ। तर यो चुनावमा जसले चाहिँ हुन त सबै जस्तो लगभग लगभग धेरै नै एक पक्ष चाहिँ हारेर अर्को पक्षले जित्ने हो भनौँ न, अरू चाहिँ जस्तो काङ्ग्रेस, एमाले, माओवादीले पराजय भोग्नु पर्यो, तत्पश्चात अब राष्ट्रिय स्वतन्त्र पार्टीले विजय पायो भनौँ न। अब त्यसमा एउटा जुन राज संस्था चाहने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले लगभग लगभग पहिलेको भन्दा एकदमै कम सिट आएको छ। अनि यो चाहिँ जस्तो जुन फागुन 6 गते राजा ज्ञानेन्द्रले चाहिँ पहिले यो सर्वपक्षीय वार्ता गरौँ, तत्पश्चात मात्रै चुनावमा जाँदा राम्रो भनेर भनेको कुराहरू आएको छ र यही नमान्दाखेरि राप्रपाको यो हालत भयो भनेर पनि भन्ने गर्छ। अब के राजाले यही कुरा देखेर, यही कुरा बुझेर सर्वपक्षीय वार्ता गरौँ, सर्वपक्षीय चाहिँ छलफल गरौँ अनि मात्रै चुनाव दिएको हुन्छ भने हुन् जस्तो लाग्छ तपाईँलाई? के लाग्छ?
होइन, पूर्व राष्ट्र प्रमुख ज्ञानेन्द्र शाहले, म त उहाँलाई राष्ट्राध्यक्ष भन्छु र अबको नेपाल हामीले जो परिकल्पना गरिरहेका छौँ आवश्यकताको आधारमा उहाँलाई राष्ट्राध्यक्ष बनाउनुपर्छ।
हो।
हाम्रो पहिलो पार्टी नेपालको यो नयाँ शासकीय स्वरूपको म्यान्डेट पनि हो, राजनीतिक मुद्दा पनि हो।
हजुर।
र पहिलो पार्टी नेपालले जो एउटा राडर तयार गरेको छ, यसमा पूर्व राष्ट्र प्रमुख ज्ञानेन्द्र शाह पनि हुनुहुन्छ। उहाँले देश बुझ्नु भएको छ र देश सबैले बुझेको छ, उहाँले मात्र होइन, सबैले बुझेको छ आफ्नो क्षेत्रबाट।
हजुर।
उहाँ राष्ट्र प्रमुख भए हुनाले त्यही लेभलबाट बुझ्नु भएको छ, तपाईँहरू मिडिया हुनुहुन्छ त्यही लेभलबाट बुझ्नु भएको छ, हामी सबैले बुझेका छौँ।
हजुर।
उहाँको फागुन 6 गतेको त्यो शुभकामना सन्देश, प्रजातन्त्र दिवसको अवसरमा शुभकामना सन्देश, त्यो उहाँको राष्ट्रिय सम्बोधन हो, त्यो राष्ट्रको आवश्यकता हो थियो।
अवसरमा। हो।
त्यसकारण टुटेको समाज अथवा टुटेको देशलाई जोड्ने प्रस्ताव पूर्व राष्ट्र प्रमुखको थियो। अब अरूले यसलाई कति मनन गरे। अब तपाईँले तुलना गर्नुभएको रासोपाले द्वितीय निकट पायो, राप्रपाको यो हालत के हो त, त्यो कहाँ सन्दर्भ जोडिन्छ भन्दा राप्रपाले सजाय पाउनुको कारणै त्यही हो कि मेरो बुझाइमा यसलाई अलिकति व्याख्या गर्नुपर्छ है, यो दर्शकहरूले प्रष्ट रूपमा बुझ्नको निमित्त। पूर्व राष्ट्र प्रमुख ज्ञानेन्द्र शाहले जो आशय व्यक्त गर्नुभयो त्यो निकै सुझबुझपूर्ण नेपालको दीर्घकालीन हितसँग जोडिएको थियो। र अहिलेको मत परिणाम, यो मत परिणाम निर्माण किन भयो त भन्दा पूर्व राष्ट्राध्यक्ष भनौँ, पूर्व राजा भनौँ
हजुर। हो,
ज्ञानेन्द्र शाहले जित हासिल गर्नुभएको रूपमा म बुझ्छु।
ज्ञानेन्द्र शाहले जित हासिल गर्नुभयो।
त्यो भनेको नेपाललाई जिताउने तर्फ यो मत परिणाम निर्माण गरिएको छ। नेपाली जनताले निर्माण गरिदिया हो नि त यो दुई तिहाई निकट। यद्यपि त्यसको एउटा श्रेय राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हले पाए, चुनाव चिन्ह त अस्थायी हो नि त। त्यसैको लागि नेपालमा वास्तविक देश बलियो हुन्छ, राष्ट्रिय एकीकरणमा लिएर जानुपर्छ भन्ने आवरणमा यहाँ हिन्दू राष्ट्र र राजा, यहाँ पृथ्वी पथ र के के पथ भन्दै जो बाहिर कुर्लेका थिए ती सबै देश विरोधी तत्त्व भएको पुष्टि गर्यो राप्रपाको मत परिणामले। म यसमा के भन्छु भने यो अहिलेको दुई तिहाईको मत परिणामको निर्माण तपाईँले प्रश्न सोध्नु भएको आधारमा राष्ट्राध्यक्ष ज्ञानेन्द्र शाहको जित भयो। अब यसको औपचारिक घोषणा त म त भन्छु 2084 सम्म कुरौँ।
हजुर।
यसलाई दर्शकहरूले कसरी बुझ्नुहुन्छ, धेरै साथीहरूलाई यो फेरि उन्माद नहोस्, देश विरुद्धका दुश्मनहरूलाई फिल्टर गरिएको हो यो। यहाँ कथित राष्ट्रवादीहरू, कथित देशभक्तहरूलाई फिल्टर गरिएको हो। यसमा ज्ञानेन्द्र शाहको महत्त्वपूर्ण हात छ। उहाँलाई सपोर्ट गर्ने नेपालको सिंह सुरक्षा निकायको काहीँ न काहीँ भूमिका राष्ट्रलाई अहिलेसम्म त सुरक्षा कूटनीतिबाट नै नेपाल राष्ट्र पृथ्वीनारायण शाहको समयकालपछि बचिरहेको नि। हामी सैन्य कूटनीति भन्छौँ, यो सुरक्षा कूटनीति हो होइन। कसैलाई धेरै दिनुपर्ने ठाउँमा थोरै दिएर हुन्छ कि, कसैलाई आफ्नो छोरी चेलीबेटी नै दिएर हुन्छ कि, काहीँ मित लगाएर हुन्छ कि, यो कूटनीति हो। समय परिस्थिति त्यो अनुकूलको, त्यस समय अनुकूलको, अहिले समय अनुकूलको यो सैन्य कूटनीति मार्फत नेपाल राष्ट्र अगाडि बढिरहेको छ। त्यसकारण म भन्छु यो नयाँ साथीहरू तपाईँहरूलाई दुई तिहाईको उन्माद नआओस्, यो तपाईँहरूलाई थाहा छ। यो नेपाली जनताले किन निर्माण गरिदिए? यो नेपाली जनताले पटक पटक भन्छ निर्माण गरिदिएको। त्यसकारण तपाईँले भनेको प्रश्न म पूर्व राष्ट्र प्रमुखलाई उहाँले बुझेको हो कि होइन भन्दा उहाँले बुझ्नुभयो, दीर्घकालीन नेपाल बुझ्नुभयो, देख्नुभयो, हामीले पनि बुझिरहेको देखिरहेको। त्यसकारण त मै होइन, तपाईँहरूकै मिडियाबाट होइन, फागुन 7 गते चाहिँ हामीले पत्रकार सम्मेलन गरेर चुनाव होस् नहोस् विशेष राष्ट्रिय सरकार बनाएर जानुपर्छ, यो नमिलेको संविधान मिलाउनु पर्छ है भनेर आह्वान पहिलो पार्टी नेपालको तर्फबाट भएको हो कि होइन? र म अहिले पनि तपाईँहरूको मिडियाबाट बोल्दा नियमित फेरि पनि भन्छु, 2/3 मत पाएको रासोपाले अब हामी नै हो भन्ने घमण्डता देखायो, जे निर्णय गर्छौँ हामीले गर्छौँ भन्ने तरिकाले देखाए। अनि एउटा गोर्खातिर गोर्खा एकको पिउसो तातोपानी नाकातिर जाने, कहिले केरुङतिर जाने, कहिले कोर्लातिर जाने, होइन, कहिले तिङ्करतिर पुग्ने काम गर्यो भने यिनीहरूले जति सहजै मत पाए, बेलुका सुतेको मान्छे बिहान उठ्दा चाहिँ सांसद भएको जस्तो पनि लाग्यो होला धेरैलाई। यो कुन तौर तरिकाबाट भएको छ भन्ने कुरा उनीहरूलाई जानकारी होस्। र म भन्छु रासोपा पार्टीले फेरि पनि भोलि बालेन्द्र शाहको प्रधानमन्त्री नियुक्तिको कुरा सुनिया छ। म अहिले पनि भन्छु भोलि 13 गते, आज 12 गते सांसदहरूले शपथ खानु भएको छ। सङ्केत हिजो निर्वाचन आयोगमै देखिसकेका छ। अहिलेको चाहिँ सुशीला कार्कीले राष्ट्रपतिको नाम लिनु भएन। हिजो आज सांसदहरूलाई शपथ खुवाउनु हुने ज्येष्ठ सांसद अर्जुन नरसिंह केसी राष्ट्रपति कार्यालयमा ज्येष्ठ नागरिकको हैसियतले, ज्येष्ठ सांसदको हैसियतले शपथ खाइरहनु हुँदा सुशीला कार्की त्यहाँ जानुभएको छैन। यो सङ्केत भनेको यो निकै डरलाग्दो सङ्केत छ। त्यसकारण रासोपा पार्टीको ध्यान आकर्षण गराउन चाहन्छु, विशेष राष्ट्रिय सरकार बनाउनतर्फ ध्यान जाओस् र यो नयाँ संसद, अब त नियमित संसद चल्छ, प्रधानमन्त्री नियुक्त हुन्छन्, यो संसदमा हामीले राष्ट्रिय एकतालाई छोड्नु हुँदैन, सामाजिक न्यायलाई छोड्नुहुन्न, राष्ट्र पहिलो सिद्धान्त छोड्न नहुने भएको हुनाले यो नमिलेको संविधान मिलाउनको लागि मुख्यतया यहाँ यो नमिलेको संविधान मिलाउनको लागि क्षेत्रीय भूसन्तुलन, भू भनेको जमिन जोडिएको राष्ट्र, उत्तर र दक्षिणलाई ब्यालेन्स गर्नको लागि र अमेरिकालाई, हाम्रो नेपालको निकै विकासको साझेदार अमेरिकालाई समेत सन्तुलनमा राख्नको लागि संसदमा पूर्व राष्ट्र प्रमुखहरू उहाँहरू लगायत राष्ट्रलाई एकताबद्ध कायम गराउनको लागि, डिस्ट्रोय होइन, एकताबद्ध कायम गराउनको लागि आवश्यकताको आधारमा विशेष विज्ञहरू, म त भन्छु नेपाली सेनाको सल्लाहमा नेपाली सेनाले निर्णय गरेर पठाउनुपर्छ एकजना संसदमा, नेपाल प्रहरीले निर्णय गरेर पठाउनुपर्छ एकजना, सशस्त्र प्रहरीले निर्णय गरेर पठाओस् एकजना, भूभू लगायत राष्ट्रिय व्यक्तित्वहरू जो हुन्छ नि आवश्यकताको आधारमा विशेषज्ञहरू, थिङ्क ट्याङ्करहरूको एउटा सानो समूह प्रतिनिधि सभामा विशेष व्यवस्था गरेर लानुपर्छ। म दुई तिहाई निकटको रासोपा पार्टीलाई अनुरोध र सिङ्गो नयाँ पार्लियामेन्टका मेम्बरहरूलाई मेरो यो तपाईँहरूले यो आवाज उठाउनको लागि अनुरोध, हामी बाहिरबाट तपाईँहरू मिडियाको साथसहित हामी बाहिरबाट मिल्ने हो भने यो विधेयक पेश गर्छौँ, हामी संसद सचिवालयमा पेश गर्ने हामी कोसिस पनि गर्छौँ। म आम नेपाली नागरिक र पत्रकार मित्रहरूलाई पनि म अनुरोध गर्छु कि पूर्व राष्ट्र प्रमुखहरू, विशेष राष्ट्रिय व्यक्तित्वहरू, नेपाली सेनाले निर्णय गरेको रिटायर कोही, नेपाल प्रहरीले निर्णय गर्ने रिटायर कोही, सशस्त्र प्रहरीले निर्णय गर्ने कोही सहितको एउटा सानो टिम सांसद बनाएर लाने होइन, उहाँहरूलाई चाहिँ प्रतिनिधि सभाको संसदको अभिभावकको भूमिकामा त्यो एउटा संस्था निर्माण गरेर चाहिँ राष्ट्रिय एकताको आधार बनाउनको लागि, नमिलेको संविधान मिलाउनको लागि चाहिँ व्यवस्था गर्नको लागि म अनुरोध पनि गर्छु। यो पहिलो पार्टी नेपालको अपिल पनि हो, म चाहिँ त्यसरी भन्छु।
हजुर, अब यो चुनावले राज संस्था चाहने, हिन्दू राष्ट्र चाहने जति पनि एउटा एजेन्डा छ, यो चाहिँ सम्भावना सकियो अथवा यो मुद्दा चाहिँ अब सदाको लागि बिदा भयो पनि भन्छन्। अब कोही चाहिँ अहिले तपाईँले सुनिरहनु भएको छ होला, राज संस्था स्थापना गर्ने, हिन्दू राष्ट्र स्थापना गर्ने भने चाहिँ अब बालेनले गर्छ भनेर तपाईँले यता कता चाहिँ यता यो युट्युबतिर अब सामाजिक सञ्जालतिर देख्नुहुन्छ होला, के भन्नुहुन्छ?
अनि यो हाम्रो नेपाली जनताको सामाजिक चेतना हो यो, होइन?
हजुर।
राजनीतिक सामाजिक चेतना, राजनीतिक चेतना कहाँ भन्ने कुरासँग जोडिन्छ। अब बालेन्द्र शाहजी एकलले निर्णय गरेर हुने कुरा होइन कि यो राष्ट्रिय एकताको विषय हो, राष्ट्रको आवश्यकता कति हो भन्नेसँग जोडिन्छ, होइन?
हो हो हो।
अब राज संस्था र हिन्दू राष्ट्र आवश्यक हो कि होइन भन्दा म भन्छु यो आवश्यकता होइन, यो डेट स्क्वायर भइसक्यो। अब राजा र राष्ट्रपतिभन्दा माथिल्लो पद सृजना गरेर जानुपर्छ, धर्मभन्दा माथि उठ्नु पर्यो अब। त्यसकारण हाम्रो नेपाल सभ्यतागत राष्ट्रको जगमा शान्ति क्षेत्र नेपाल हाम्रो चिनारी हुनु पर्यो। संविधानमा जो धर्मनिरपेक्षता भनेर व्याख्या गरिएको छ नि, त्यो कोलममा सभ्यतागत राष्ट्रको जगमा शान्ति क्षेत्र नेपाल भन्ने चाहिँ चिनारी हुनु पर्यो।
हो।
अब राजा र राष्ट्रपति होइन, राष्ट्रको सबैभन्दा सक्षम मान्छे राष्ट्राध्यक्ष बनाएर ल्याउनु पर्यो। मैले अघि भने नि, म त अहिले पनि राष्ट्राध्यक्षको उपयुक्त पात्रमध्ये पहिलो पात्र देख्छु पूर्व राष्ट्र प्रमुख ज्ञानेन्द्र शाह।
हो।
अहिले संसदमा हेर्ने हो भने म त्यो पात्र देखिरहेको छु सुवाङ नेमुवाङ। संसदको अनुहार हेर्ने हो भने अहिलेलाई साङ्केतिक रूपमा यति नाम भनौँ, तर सुवाङ नेम्वाङ र ज्ञानेन्द्र शाहको यो तुलना नगर भन्नु होला कतिपय, यो एकदम ठिक छ।
हजुर।
राष्ट्रको निमित्त हाम्रो ऐतिहासिक विरासतको आधारमा भन्नुपर्दा राजा र हिन्दू राष्ट्र अब गौण भइसक्यो। अब हाम्रो आवश्यकता राष्ट्राध्यक्ष। अघि मैले भने नि, भूसन्तुलन मिलाउनको लागि, क्षेत्रीय सन्तुलन मिलाउनको लागि सुपर पावर राष्ट्रहरूलाई मिलाउनु पर्छ। नेपाल सुपर पावर राष्ट्र बन्ने हाम्रो चाहिँ त्यो चरित्र पनि नेपालको देखिँदैन। हामी सभ्यतागत जगको आधारमा अगाडि बढ्नुपर्छ।
हाम्रो मूल सभ्यता छ, पुरानो, सबैभन्दा पुरानो सभ्यता किराँत सभ्यता, जनक सभ्यता, बुद्ध सभ्यता। त्यससँगै मानवको विकास हुँदै जाँदा, हाम्रो समाजको विकास हुँदै जाँदा, जस्तो हाम्रो यो बागमती सभ्यता, नेवा सभ्यता, हामी वज्रयानी परम्पराका छौँ, हामी खस राज्यको चाहिँ खस सभ्यता छ होइन, हाम्रो तामाङको सभ्यता छ, हाम्रो मगरको सभ्यता छ, तमुको सभ्यता छ, थारूको सभ्यता छ, राई लिम्बूहरू लगायत हिमालको शेर्पा।
हजुर
यो सभ्यता भनेको चाहिँ कतिको चाहिँ लिपि नहोला, तर हाम्रो भाषा छ, संस्कार छ, भूगोल छ। यसको आधारमा सभ्यतागत राष्ट्रको जगमा हामी टेकेर अगाडि बढ्नुपर्छ र ती सबै मिलेर राज्यसभा निर्माण गर्नुपर्छ। त्यो राज्यसभाले राष्ट्राध्यक्ष निर्माण गर्न सक्छ अथवा प्रतिनिधि सभाले नै राष्ट्राध्यक्ष चुन्न सक्छ। त्यसकारण राजा र हिन्दू राष्ट्रको मुद्दा सिद्धियो कि सिद्धिएन? म भन्छु सिद्धियो
हजुर। अब
है। राजा र हिन्दू राष्ट्रको मुद्दा सिद्धियो,
हजुर
अब राष्ट्राध्यक्षात्मक प्रणालीमा जानुपर्छ। त्यसको लागि म त प्रस्ताव गर्छु, हामीले त कार्यक्रम पनि तयार गर्दैछौँ।
हजुर
पूर्व राष्ट्र प्रमुख ज्ञानेन्द्र शाहसँग नि हामी भेटघाट गर्न जाँदैछौँ हाम्रो टिमसहित होइन, हामी विभिन्न सक्षम व्यक्तित्वहरूसँग हामी जाँदैछौँ।
हजुर
त्यसकारण अब राष्ट्रले मार्ग लिन्छ। त्यसकारण तपाईँले भन्नुभएको अघि सुरुमा भन्नुभएको कहाँ कहाँ मलाई अहिले सम्झना आयो, यो शैली अहिलेको परिवेश, यो परिस्थिति किन निर्माण गरिएको त भन्दा यो अहिलेको संविधानले देशको नेतृत्व गर्न सक्दैन। त्यसकारण यो संविधान रूपान्तरण गर्नुपर्छ,
हजुर
राष्ट्राध्यक्षात्मक प्रणालीमा जानुपर्छ। राजा र हिन्दू राष्ट्रको मुद्दा फेज आउट भयो, अब हामी प्रवेश गर्नुपर्छ सभ्यतागत राष्ट्रको जगमा। सम्पूर्ण सभ्यताका प्रमुखहरू सम्मिलित राष्ट्राध्यक्षात्मक व्यवस्थामा चाहिँ हामी जानुपर्छ।
हजुर। अब यो सरकार गठन गरिरहँदा अब यदा कदा के पनि सुनिन थालेको छ भनेदेखि जनताहरूले शङ्का गर्छन्, अब यो पार्टी नै पूर्व चाहिँ पहिलाको जुन सरकार अब यो नेपाली काङ्ग्रेस र एमालेको सरकारले एसपिए पास नगरेका कारण, एसपिपी पास नगरेका कारण यो सरकार गठन भएको हो।
एसपीपी भन्नु
यो भने राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको हो। अब यो सरकार भने मतलब राष्ट्रिय स्वतन्त्र पार्टी पावरमा आयो, अब त एसपिपी पास गर्छ भनेर शङ्का गर्ने गर्छन्। यो शङ्कालाई कसरी हेर्नु भएको छ?
त्यो म पनि भ्रममा थिएँ पहिला होइन, एमसिसी पास हुनु हुँदैन भनेर हामी आन्दोलनमा थियौँ, पास भयो। मलाई शङ्का त लागेको थियो कि 2078 फागुन 15 जस्तो लाग्छ मलाई पास भएको मिति, एमसिसी पास भएको मिति। हामी बानेश्वरमै सडक सङ्घर्षमा थियौँ। यद्यपि माओवादी पार्टीका साथीहरू पनि त्यहाँ हुनुहुन्थ्यो। यो कता न कता सत्तामा भएको मान्छे पनि सडकमा छन्, अब त पास हुनु होला जस्तो लागेको थियो। तर फ्याट्टै हामी आन्दोलनमा हुँदा हुँदै 3:30 बजे पास भइहाल्यो। साथीहरू एकाएक गायब भए क्या। त्यसपछि विषयहरू आए, यहाँ निकालिदिन्छन् कि विषय, एसपिपी, सोफा, के 15-16वटा एक्टहरू छन्, के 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 भने।
हो,
अनि हामीले नि भन्यौँ, अनि एसपिपी भने के हो भन्दा स्टेट पार्टनरसिप प्रोग्राम भने।
पार्टनरसिप।
अनि यो त अमेरिकी सेना र नेपाली सेनाको सहकार्य गर्ने विषयसँग, सुरक्षा रणनीतिसँग जोडेर आयो। त्यसो भए त नेपालको मिल्दैन, नेपालको त असंलग्न परराष्ट्र नीति छ, सैन्य गठबन्धन नेपालले गर्न मिल्दैन, हाम्रो नीतिले दिँदैन होइन।
अब देव गुरुङले त लिलिपुट पनि भनिरहेछन्।
त्यसकारण यो चाहिँ अब अमेरिकाको नेसनल सेक्युरिटी गार्डसँग सहकार्य गर्ने गरेको कसरी हुन्छ, हुँदैन भनेका थियौँ। अहिले बुझ्दा अस्तिको हाम्रो कार्यक्रममा पनि हाम्रो जज साहब होमनाथ जवाडी सरले, दुई तारी जज साहब हुनुहुन्छ, भर्खर रिटायर हुनुभएको, उहाँले भन्नुभयो हामी नेपालीहरू धेरै बाठा छौँ। त्यसकारण त भूपी शेरचनको कविता हामीलाई सुहाउँदो छ। हामी बुद्धु छौँ र त वीर छौँ, हामी वीर छौँ र त बुद्धु छौँ भने जस्तो एसपिपी कार्यान्वयन आएको 2017बाट, अहिले विरोध गर्दैछौँ। 15 सालमा आवश्यक थियो कि थिएन? 2015मा बहस गर्नु पर्थ्यो त्यो विषय, कार्यान्वयनमा आइसकेको छ एसपिपी। प्रधान सेनापति, तत्कालीन रूपमा प्रधान सेनापति हुनुहुन्थ्यो प्रभुराम शर्माले भनेको कुरा आयो नि, एसपिपी भनेको सेनाको चाहिँ क्षमता अभिवृद्धि गर्नको लागि होइन, विपद व्यवस्थापनको तालिमको लागि।
त्यो सशस्त्र प्रहरीतिर पनि छ कि सशस्त्र प्रहरी त धेरै बोलेको छैन यो विषयमा। त्यसको लागि हामी सहकार्य गरिरहेका छौँ भनेपछि हामीले चीनसँग पनि सगरमाथा अभ्यास गरिरहेका छौँ त चिनिया सेनासँग। चिनिया सेनाले चाहिँ त्यसलाई के नाम दिने त उसो भए? चिनिया सेनाले के नाम दिने? नाम दिने? हामी पाकिस्तानी सेनासँग गर्छौँ, बङ्गलादेश भारतसँग नि सूर्य किरण भनेर हामीले गरिरहेका छौँ, छैनौँ? त्यस कारण यो गिजोल्ने कुरा हो। र मलाई होमनाथ दवाडी सरले त्यो कार्यक्रममा भनेको कुरा म यहाँ पनि दोहोऱ्याउन चाहन्छु। उहाँले भन्नुहुन्थ्यो हाम्रो नेपालीहरूको बानी चाहिँ हामी मलामी जाँदा हाँस्ने भयौँ, जन्ती जाँदा चाहिँ रुने भयौँ। अब एसपीपी जस्तो त्यो भित्रको गलत नियतका साथ लागू भइसकेको छ, गलत नियत चाहिँ त्यसलाई कन्ट्रोल गर्नु परेको छ, त्यसको लागि चाहिँ देशभक्तहरूको सरकार बनाउनु परेको छ, त्यहाँ चिन्ता छैन, होइन? अब एमसिसी चाहिँ विकास परियोजना हो, सडक र प्रसारण लाइनको। अब विकास परियोजना आउँदा चाहिँ हामीले धुमधमाकादार रूपमा चाहिँ हामीले विरोध गऱ्यौँ, एसपीपी लागू हुँदा त थाहै पाएन भने जस्तै यो एसपीपी पास नगरेको कारण पुरानालाई विस्थापन गरेर नयाँ सरकार के अरे नयाँ यो रासोपा पार्टी निर्माण गराइदियो भन्ने साथीहरूको बुझाइ, त्यो के बुझाइ हो उहाँहरूलाई छोडिदिउँ। तर नेपालमा नेपाली नागरिकहरूले रासोपालाई 2/3 दिएको हुनाले अब नेपाली जनताको चाहना अनुरूप जे हुन्छ त्यस्तै हुन्छ। अब रासोपाले बुझ्ला नेपालको आवश्यकता के हो, नेपाली जनताको आवश्यकता के हो, त्यो त रासोपाले गर्ने निर्णय हो, रासोपाको सरकार हो नि त अब भन्ने। त्यसकारण एसपिपीकै कारण पुरानालाई फालेर नयाँलाई ल्याए भन्नुको अब नेपाली जनताले अनुमोदन गरे त भोलि नेपाली सेनाले पनि के गर्छ, नेपाल प्रहरीले पनि के गर्छ, तपाईँ हामीले नि के गर्ने त? अब जनचाहना, हामीले प्रजातान्त्रिक अभ्यास गरिरहेछौँ। तर मलाई जहाँसम्म लाग्छ रासोपा पार्टी यति गैर जिम्मेवार पार्टी छैन, जनताद्वारा अनुमोदित भएको रासोपालाई राम्रो थाहा छ यो किन निर्माण भयो, यो कसले कसले निर्माण गराइदियो, रासोपा पार्टीलाई थाहा भएको हुनाले उसले चाहिँ नेपालमा जे जे विवादका विषयहरू छन् नि, भोलि लिपुलेक लिम्पियाधुराको विषय उठाउलान्, भोलि उत्तर दक्षिण लिङ्क रोडको कुरा आउला, बिआरआईको कुरा आउला, जीएसआईको कुरा आउला, अथवा विभिन्न देशको विभिन्न प्रस्तावहरू आउला, राष्ट्र प्रतिकूल हुने त्यस्ता प्रस्तावहरूलाई अब बन्ने नयाँ सरकारले एकदमै, म त भन्छु त्यसलाई त्यस्तो निकै ठुलो बहसको विषय आयो भने यो एसपिपीको विषय पनि संसदमा बृहत बहसको विषय बनाउनुपर्छ, संसदमा छलफल हुनुपर्छ।
हजुर,
हाम्रो जस्तो एउटा सानो केही नभएको अविकसित राष्ट्रमा थुप्रै प्रस्तावहरू आउला होइन, भोलि हाम्रो युरेनियम प्रशोधन सम्बन्धीको प्रस्तावहरू आउला, दैलेखको चाहिँ ग्यासको त हामीले चिनलाई त्यो सर्वेक्षण गर्न दिइसक्यौँ होइन, भोलि हाम्रो अभ्रक खानीको कुरा छ, रेयर अर्थको कुराहरू छन्, हाम्रो तामा खानी छ।
हो,
अबको वर्ल्ड यो चाहिँ आधुनिक यो के यो दुनियाँ ड्रोनदेखि लिएर रकेटसम्म चाहिँ प्रयोग हुने तामा भन्ने छ, त्यो हाई क्वालिटीको तामा नेपालको कुरा छ, फलाम खानी छ। यस्ता विषयमा नेपालको प्राकृतिक स्रोत र साधनको विषयमा थुप्रै प्रस्तावहरू आउलान्, तर हाम्रो संविधानमा व्यवस्था छ प्राकृतिक स्रोत र साधनमाथि सुरक्षा र सामरिक महत्त्वमा संसदको दुवै सदनको 2/3 पुग्नुपर्छ भन्ने व्यवस्था छ। त्यसकारण यो बृहत यस्ता विवादास्पद विषयहरू संसदमा एकदमै व्यापक छलफल हुनुपर्छ। यसमा नेपाली नागरिकहरूले पनि एकदमै ध्यानपूर्वक सरकारलाई चाहिँ ध्यान आकर्षण गराइरहनुपर्छ। सरकारले गलत नीति लियो होइन, गलत ट्र्याक लियो भने रासोपालाई राम्रो थाहा छ, जति चाँडै रासोपालाई 2/3 मत नेपाली जनताले दिए त्योभन्दा गुणात्मक रूपमा रातारात हामीलाई विस्थापन पार्छन् भन्ने चाहिँ सम्भवतः रासोपाले बुझेको हुनुपर्छ। एसपिपीलाई अहिलेलाई हामी त्यसरी नै बुझौँ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल जय होस्।